मेरो बाउ र आमाको हाम्रो सबैको चाहिँ आज चाहिँ यात्रा छ। ल आमामामा यो अरुम उरुम छ, चारवटा पाँचवटा लगेज लाँदा सामान नअटेर। ल सबैलाई अलिअलि अलिअलि कसरी हाल्दा पनि यति भर्यो। ल मेरो मम्मी चाहिँ यहाँ ट्याक्राकै बसिरहनु भएको छ, गाडी छुट्यो।
होइन यस्तो खालको चाहिँ यहाँ पाउँदो रहेछ नि नभन न हौ।
मेरो पाला यहाँ बाउ र छोरी चाहिँ फोटो खिच्दा खिच गर्दैछन् है। ल आजको चाहिँ यात्रा मेरो पापा आमाको हाम्रो चाहिँ जर्मन टु नेपाल है। खिच्नु पनि पाएन, बिहान पनि ढेँडो सेडो खायो, खसीको मासु खाएर टाप ठोकेको। अब ल आज लास्ट दिन, अब हामी चाहिँ एयरपोर्टतिर जाँदैछौँ।
खाना खायो भनेर भन्दाखेरि भइहाल्छ नि हौ, किन ढिलो?
ल हो ए हो, लु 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 ढिँडो
खायौँ, हड्डी खायौँ, के के खायौँ।
हो मामा। मम्मीले ज्याकेट लाउनै मानेको थिएन, नलाउनु नलाउनु उहाँ गर्मी हुन्छ भनेर भन्थ्यो।
खानेकुराहरू सबै
यहाँ जाडोले मान्छे कक्रेर मर्छ, के को नलाउने, लाउनुपर्छ नि। फेरि आज जाडो छ पाला कि कसो?
अलिक गाह्रो
अँ
हावा चल्यो कि चिसो?
चिसो,
आज चिसो फेरि हावा चाहिँ हिजो त थिएन। ल अब यत्रो सामान हाल्दा किन मेरो मम्मीले चाहिँ गाडी साडीमा हुँदैन कि, त्यहाँदेखि दुःख सुख
चिसो
दबाई खानुभयो तपाईँले? त्यो उयो गरेको भमिट आउनु।
खानुभयो दबाई
दिएको दिएको।
सब दिएको, तिमी जाने नपल्ट न हो।
दिएको थियो, खानु त खाइयो।
एउटा एउटा लौरो।
तर कपाल चाहिँ यसो गर्नु।
ल अब चाहिँ एयरपोर्टतिर पुग्यो, अलिअलि चुसा चासा राख्छौँ है त। ल अँ ल नेपालको एयरपोर्टमा मेरीहरू अर्जुन दाजु मेरो दाजु लिन आऊ है, दादा
हो र, म त
आज कोही पनि।
अर्जुन।
मम्मी के छ उतातिर?
ल अब चाहिँ जाडो आज त फेरि कस्तो निस्किने बेला भयो पाला।
आज त एकदम चिसो छ हौ।
अँ चिसो रहेछ, हिजो त थिएन बरु। उयो भेडा मासुले पनि काम गरेन।
यो ज्याकेट लगाउँदिनँ भन्दै हुनुहुन्थ्यो, कस्तो हुँदो रहेछ यो ज्याकेट लगाउँदा कस्तो चिसो भयो होइन?
यो त कसैले
लाउँदिनँ तिमीहरूको ज्याकेट स्याकेट, यत्तिकै जान्छु बरु म।
ए त्यसो मन रहेछ नि।
अर्को उसले मन पराएको जग्गा अर्को रहेछ।
अनि मम्मीले कुन भन्नुभएको कुन भन्नुभएको, अनि लास्टमा के भन्छ सामानहरू बाहिर निकालेपछि भन्नुहुन्छ।
अब दराजमा कति खोल्ने, हिजो बेलुका रेडी गर्ने हो क्या, हिजो बेलुका भन्नु सब रेडी गरेर राख्ने हो क्या। कान्छीको जुत्ता त बल्ल बल्ल खोजेर निकालेको, त्यस्तो होइन नि, भ्याउँदैन, हतार हतार हुन्छ, बुढाबुढीसँग हिँड्दा।
अब सिङ्गल सिङ्गल भएको थियो भने भ्याउँछ।
ल अब मेरो पापा मम्मीसँग आज लास्ट दिन हो, राम्रोसँग जानु पाला है।
ल ल ल ल ल,
म पनि राम्रोसँग जाऊ है। लु जाऊ, लु गयो।
लु जाऊ लु जाऊ, जानु है जानु।
जाडो चाहिँ यस्तो जाडो छ, यस्तो बोरा लाउँदा पनि यो
हिजो
चिसो छ आज त।
देशमा।
त न्यानो थियो,
हिजो यहाँको त
पापालाई घाँटीमा चाहिँ समाउँछ होला, पापाको खुल्ला छ।
हेर उयो ल्याउनु हुन्थ्यो नि।
ठिकै छ। अब
अब एयरपोर्टभित्र छिर्नु गर्मी हुन्छ, अनि
यहाँ मलाई समाउला जस्तो भइसकिसक्यो
उहाँ त काम लाग्दैन।
त्यही भएर नि, अनि काम लाग्दैन भने बोक्नै मानेन कि यहाँको ज्याकेटहरू त।
एकछिन त हो, अब
उनीहरूलाई किनिदिएको ज्याकेट उनीहरूले बोक्नु मान्न, अब अर्को
बसभित्र पसेपछि फेरि न्यानो भइहाल्छ।
न्यानो भइहाल्छ। अब अर्कोचोटि आउँदा त्यही लाउँछु भन्नुभयो, अनि फेरि धुइधाइ गरेर अब राखिदिनुपर्छ। अब भरे आएर चाहिँ त्यो बाउको कोठामा आमाको कोठामा कसरी छिर्ने हो थाहा छैन, रुमाल झ्याप होइन झ्याप्पै मुख छोप्ने हो, अनुहार सनुहार सबै छोप्ने हो।
खुट्टा टेकेर जाने नि।
बेहुली भएर।
सबै छोप्ने हो, भित्र सल सल छिर्ने हो। अब बाबुआमाको बिस्तारा त सबै धुइधाइ गरेर पट्टै पुट्टै गरेर राख्नु पऱ्यो नि त, होइन पाला? कस्तो लागेको छ तपाईँहरूलाई? हिजो पाला र मामालाई नुहाइ धुवाइ गरिदियो, कपाल काटेर हिरो बनाइदिएको छु।
ए कुरा छोड्दैन।
मेरो आमा के भन्नुहुन्छ, यहाँको लुगाहरू त साह्रो बलियो बलियो हुँदो रहेछ, यहाँको थालबुडुका साह्रै बलियो। अब सिसाको भाँडाहरू देख्यो नि त मेरो आमाले, अनि बलियो हुन्छ भने बोक न त यो भनेको, अहिले यो मन परेन अरे उसलाई, अब अर्को मन परेको रहेछ। अब दराज खोताल्ने टाइमै छैन, बाहिर निस्किएपछि भनेपछि कुन हो कुन हो, भुत्लावाला भुत्लावाला भन्छ, खै कुन हो?
कुन हो कुन हो अन्त? सेतो भन्नुहुन्छ, कुन हो कुन हो?
अब भुत्लावाला त धेरैवटा छ।
एउटा लुगा भएको भए पो थाहा हुन्छ।
अनि यो हिजो बेलुका भन्नुभएको त निकालिदिन्थ्यो, पाएन। अब यो लगाएर भए पनि जानुहुन्छ। लु अब चाहिँ
लगेज सगेज बाहिर निकालिसकेपछि भन्नुहुन्छ नि।
त्यो भए पनि अनि फेरि हिजै भन्यो भने त सजिलो हुन्थ्यो। ल अब लगेजहरू धेरै छ, अब अलिअलि मात्रै भिडियो क्लिप क्लिप गर्ने होला।
अझ सिनी फेलको किन चाहिँ हावा छोरी, अब
छोडी पाला होइन, पाउँदैन पाउँदैन, अब गर्मीले पाक्छ, अब
यो चिसो पाउँदैन। ए उहाँ त अब त यो चिसो भयो नि त, 2 महिना
चिसो भयो तर एक दुई महिनालाई
तर ठुल दिदीले भन्दै हुनुहुन्थ्यो त्यस्तो गर्मी पनि छैन चिसो पनि छैन, ठिक्कको छ भन्दै हुनुहुन्थ्यो।
दुई अढाई महिना
हुँदैन कि उता हाम्रो पूर्वतिर साह्रो गर्मी हुन्छ,
पूर्वतिर त
दिक्क त राख्ने नि हुन्छ नि।
काठमाडौँतिर भए चाहिँ ठिकै हुन्छ, काठमाडौँतिर भए चाहिँ ठिकै हुन्छ पाला होइन।
काठमाडौँ चाहिँ
पापालाई घाँटी आज समाउने भयो,
पापाले त्यो क्लिप लगाएर कति राम्रो भयो मेरो बाउको अनुहार, राम्रो
ए एकदम छ चाहिँ।
खै किनिदिएन रहेछ अर्को पनि।
भएछ। एउटा एक्स्ट्रा किन अब अर्कोचोटि जाँदा ल्याइदिन्छु म ल।
आज फेरि आइतबारको दिन पर्यो, फेरि त्यो डक्टरको उयो बिना दिँदै दिँदैन क्या दबाईहरू।
बन्द भयो हिजो अस्ति बिजी, साह्रो बिजी भयो, यसरी बिजी भयौँ क्या हामी त। आमामामा अब चाहिँ अलिक सास फेरिन्छ कि, काम घरको काम, बाउ आमा यता उति आफै खानु नुहाउनु, अब पाँच छजना नुहाउँदा पाल्लै पिल्लै ढिलो गरेर गाह्रो भयो।
ल अब हामी एकैचोटि एयरपोर्टमा भेट्ने, बाई।
ल अहिले चाहिँ अब एयरपोर्टमा भेट्नु है त। ल आमा यो सामान मान्छे लड्दै पढ्दै आइपुग्यो एयरपोर्ट। आमामा मेरो आमा चाहिँ पहिलोचोटि आउँदाखेरि रिसिभ गरेको, अनि अहिले जाँदा मात्रै हो यहाँ। मेरो बाउ र म चाहिँ धेरैचोटि आयौँ है। लु अब ठेला आँसु छचोटि
पापालाई थाहा हुन्छ कतिचोटि भनेर।
छचोटि आउनु भयो पालाहरू, पाला म आयो
आउँदा एकचोटि, आज दुईचोटि, बिचमा चारचोटि आएको नि त।
बिचमा चारचोटि, किन पालाले घुमाउनु लिएर आएको। मेरो पालालाई चाहिँ ममालाई चाहिँ पहिलोचोटि हो यो, दोस्रोचोटि। ल नरुने बाचा गरेको छ अरे मेरो पापाले पनि नरुनु है, हामी हराएको छौँ र रुनुलाई भन्नुभयो, त्यही भएर नरुने है। सामान हेर न सामान।
पिटिएल भएर हिँडिरहेका छौँ, सन्तोष शर्मा हिँड्ने छोरा चाहिँ कहीँ रुन्छौँ।
अनि अब लिफ्ट खोजेर सटो छिटो जाने, हतार हतार छ है। जेरीको लु एयरपोर्टको गतिमती लु, डगी सगी सबैले सुतिरहेको छ मान्छेहरू। सामानको लहरा लुहुरी लु हेर्नु हराउँछ कि भनेर म चाहिँ यस्तो पनि लगाइदिएको क्या, टक्क टुक्क सजिलो हुन्छ नि त। मेरो पापा आफ्नै दुनियाँमा छ, फेरि भिडियो खिच्दै हुनुहुन्छ है। लु मेरो पापा ममाको चाहिँ पहिलोचोटि हो यो, आसो दोस्रोचोटि हो यो, आउँदा रिसिभ गरेको, अब जाँदा एकैचोटि। ल क्रिसमसको लागिरहेको छ। ल मजाले हामी चाहिँ यहाँ पहिला बाउ छोरी पनि मजाले डुलेको है। अब चाहिँ दुबई एयरलाइन्स खोजेर चाहिँ लाइनमा बस्नुपर्छ। मेरो पापा आफ्नै संसारमा छ फेरि। मोबाइलहरू सही ठाउँमा राख है, कसो भन्ने अरे नभए एयरपोर्टबाट
ए किनभनेदेखि चाहिँ अब सटपट भएर चाहिँ यहाँदेखि के अरे प्लेनमा चढिसकिसकेपछि गयो भनेको त अब प्लेन चलाउने अनि पाइलटलाई भन्नु पऱ्यो नि, पर्ख रोक, किन चाहिँ भोलिदेखि मेरो नानीहरूको मोबाइल यहाँ आएछ म फालिदिन्छु भन्नु पऱ्यो नि।
भन्नुहुन्छ अरे पालाले, त्यसरी
अनि बुत्त फालिदिनुपर्छ, कुन जक्सीमा पुग्ने हुन्,
थाहा छैन। ल ल अब चाहिँ मेरो पापाहरू वेटिङ रुममा बस्यो, मम्मीको बागेन आयो।
तर मिस्टेक नहोस्।
अब मम्मीलाई हालेर सट्टै जाने पऱ्यो नि, ठाडो गरेर हात उचाल्ने ठाउँमा पस्नु पऱ्यो। त्यो झोलामा यहाँ पापाको झोलामा के छ, कान्छीको ब्यागमा के सबै चेक गर्छ नि पाला।
अँ
बोर्डिङ पास त लिइहाल्यो नि।
अस्ति नै तपाईँले आउँदाखेरि यो दबाईहरू त सबै यो ब्यागमै हालेको थियो नि, कि अर्को ठुलो ब्यागमा?
ल
ब्यागमै थियो होला।
यहाँ किनेको बागेन चाहिँ अब यहीँ छोड्ने। अब मामालाई चाहिँ यो बागेनमा सट्टै लगेको सर पारेर। अब मेरो पाला यता।
जान्छ।
ल ल ल ल बाई बाई। ल गयो अब सब मम्मीहरू सबै जानुभयो। ल अब हामी चाहिँ पनि फर्किन्छौँ। मम्मीको बागेन चाहिँ यहाँ छ, सिरिस गरेर लिएर जान्छौँ। आयो छुट्दाको पीडा यस्तै हो होइन। सामान धेरै भएर आधी चाहिँ मैले बोकेर लानु छ, 15 किलो जति धेरै भएछ कि जोखेर त लिएको घरमा, त्यही पनि यसो बाद दिइहाल्छ किन मम्मीले ह्यान्ड क्यारी बोक्नु सक्नुहुन्न नि त, त्यही भएर ह्यान्ड क्यारीमा हालिदिएको थियौँ। मम्मीले बोक्नु सक्दैन दिदी नलैजाउँ भनेर कान्छीले, अनि त्यसबाट पछाडिबाट खिचेको।
अगाडिबाट खिचेको भए पो हुन्छ।
ल लु जाऊ राम्रोसँगले, ल ल लु जाऊ पाला, ल बाबा पाला जाऊ है,
त्यहाँबाट यता खिच्दैन, अहिले देखेको सबै डिलिट गरेर लगाउनु भयो।
ल बाबु ल।
ल लु जा, लु लु जाऊ, लु जाऊ, लु जानु। सामानहरू पठाइसक्यौँ भित्र, आधी सामान चाहिँ अटेन र फेरि फिर्ता लग्दैछु घरमा। तिन तिनजना जाँदा पनि अट्दैन रहेछ हामीलाई त। कान्छीले भन्छ 100-100 किलोको लाग्नु दियो भने पनि अट्दैन भन्थ्यो, अनि नभएर त्यही भएर चाहिँ मैले फिर्ता लाँदैछु आधा चाहिँ।
होइन यो किन भन्थ्यो ऊ त झुक्के पो छ त अन्त।
ल अब चाहिँ हामी घरतिर लाग्यौँ। पापालाई चाहिँ अब एयरपोर्टभित्र सट्टै छोडिदिने हो। ल अब चाहिँ गयौँ है त। ल बाई बाई सबैलाई, bye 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 bye.